नमस्ते नमस्ते फ्रम your ideas room भन्ने च्यानलबाट म आरसी चौलागाई र आज मैले एमएस टिम्स कसरी प्रयोग गर्ने, यसबाट बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ र यसमा भएका फिचरहरू के के छन्, यो कतिको सुरक्षित छ लगायत विभिन्न प्रश्नहरूको चाहिँ एन्सर्सहरू लिएर आएको छु। र तपाईले ढिला नगरी यदि यो च्यानललाई सब्सक्राइब तथा फलो गर्नुभएको छैन बेल आइकनमा थिचेर भने त्यसलाई सब्सक्राइब तथा फलो गर्नुहोला। मैले यस्तै शिक्षा, अर्थशास्त्र, अर्थतन्त्र, रोजगारी, टेक्नोलोजी र विभिन्न आइडियाहरू, विभिन्न थेसिस, बुक रिभ्यू, विभिन्न आइडियाहरू यस्तै किसिमका कन्टेन्टहरू लिएर आउनेछु र त्यसले तपाईलाई फाइदा नै दिनेछ। र मैले अघिल्लो भिडियोमा एमएस टिम्सलाई कसरी डाउनलोड गर्ने र साइन इन गर्ने भन्ने सम्म सिकाएको थिएँ। यदि तपाईहरूले अहिलेसम्म एमएस टिम्स डाउनलोड गर्नुभएको छैन, साइन इन गर्न सक्नुभएको छैन, गर्नुभएको छैन, यदि आउँदैन भन्यो भने तपाईलाई मैले त्यो अघिल्लो भिडियोको लिङ्क्स यसै भिडियोको मुनतिर राखेको छु, त्यसलाई तपाईले हेरेर आफूलाई फाइदा लिन सक्नुहुन्छ। र ढिला नगरी म आजको कन्टेन्टतिर गएँ। अब तपाईले डाउनलोड गरेको एमएस टिम्स यसरी टिम्स भनेर हुन्छ, त्यो एप्लिकेसनमा तपाईले क्लिक गर्नु पर्यो। त्यो क्लिक गरिसके पछाडि माइक्रोसफ्ट टिम्स भनेर यसरी आउने गर्छ र यो यसमा get started with your work, school or personal भन्छ। यो चाहिँ तीन थरी, एउटा काम, एउटा शैक्षिक संस्था र अर्को व्यक्तिगत, तीनटा खाता खोल्न सकिन्छ। मसँग यहाँ रहेको खाता चाहिँ शैक्षिक संस्था अन्तर्गत छ, इडियु भनेपछि शैक्षिक संस्था अन्तर्गत रहेको छ र मेरो नाम पछाडि राम 1.757514 भनेको छ। यो 75 जुन छ नि, यो 75 जुन रहेको छ, यो 75 अघिल्लो 75 चाहिँ मेरो भर्ना डेट रहेको छ। यसरी टियुले चाहिँ हाम्रो आइडी बनाएको छ। जस्तो मभन्दा पछिल्लो फर्स्ट सेमेस्टरका अहिले साथीहरू पढिरहनु भएको छ भने यहाँ तपाईँको 75 को ठाउँमा 76 हुने गर्दो रहेछ। सो अब एट आरआरएलसी भनेको चाहिँ रत्न राज्य लक्ष्मी क्याम्पस भनेको हो यो, र त्रिभुवन युनिभर्सिटी अन्तर्गतको यो चाहिँ आइडी रहेको एकाउन्ट रहेको छ। र यसमा अब मैले साइन इन क्लिक गरेँ। साइन इन क्लिक गरिसके पछाडि अब यहाँ एउटा खुल्छ पासवर्ड हाल्नुहोस् भनेर। अब त्यो तपाईँको यहाँ हेर्नु होला है, त्रिभुवन युनिभर्सिटी भनेर यहाँ आइसकेको छ, देखाइसकेको छ। यो त्रिभुवन युनिभर्सिटी अन्तर्गतको रहेको रे। अब तपाईँले यहाँ चाहिँ आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ र त्यो पासवर्ड चाहिँ तपाईँले चाहिँ नबिर्सिनु होला। यदि यो बिर्सियो भने चाहिँ के रहेको छ भन्दाखेरि त्रिभुवन युनिभर्सिटी लगायत विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ रहेको यो शैक्षिक संस्थाहरूले बनाएको यो पासवर्ड चाहिँ यदि तपाईँले बिर्सिनु भयो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हामीसँग यसको अथोरिटी नहुने हुनाले यो चाहिँ यदि बिर्सिनु भयो, हराउनु भयो भने तपाईँले चाहिँ पाउने चान्सेस धेरै गाह्रो रहेछ र तपाईँ चाहिँ आफ्नो क्लासहरूबाट चाहिँ क्लास लिन नसक्ने हुनुपर्ने स्थिति हुँदो रहेछ। र यो मैले जानकारी अवगत गराएँ। र अब तपाईँले पासवर्ड क्लिक गरिसके पासवर्ड टाइप गरिसके पछाडि अब साइन इनमा क्लिक गर्नुहोला। साइन इन गरिसके पछाडि अब तपाईँ भित्र छिर्नुहुनेछ यस एप्लिकेसनमा, सफ्टवेयरमा। अब यो के भन्छ, notebooks, files and assignment are available in tabs at the top of every team भन्छ। ओके, नेक्स्ट गरौँ। Stay connected with classmates, coaches, teachers from your phone, tablet, PC or web. यसले चाहिँ अब हामी सबैसँग चाहिँ जोडिनेले चाहिँ माध्यम बनाउँछ र मेन्सन्स र गरेर तपाईँले केही क्वेरीहरू, क्वेसनहरू सोध्न चाहनुहुन्छ भने एड फेसबुकमा र अरू सोसल मिडियामा जस्तै एड गरेर तपाईँले आफ्नो क्वेरी, एसाइनमेन्टहरू, होमवर्कहरू, वर्कहरू चाहिँ को आदान प्रदान गर्न सक्नुहुन्छ। र अब हामीले यसलाई गडिट गऱ्यौँ। गडिट गरिसके पछाडि अब यसरी मैले चाहिँ यो प्रयोग गरेको यहाँ देखाउँछ। यो अब यो मेरो रामचन्द्र चौलागाई स्टुडेन्ट मेरो लगइन भएको देखायो र यो अभाइलेबल छ। यसलाई तपाईँले अब चेन्ज गर्न पनि सक्नुहुन्छ। यसमा तपाईँले नेटमा हुनुहुन्छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्न भने यो बिजी तपाईँले यो नोटिफिकेसनमा गयो, बिजी तपाईँले गराउन सक्नुहुन्छ। तपाईँ चाहिँ अहिले do not डिस्टर्बमा गएर तपाईँलाई चाहिँ अहिले डिस्टर्ब नगर्नुहोस् भन्ने किसिमको पनि राख्न सक्ने हुँदो रहेछ यो। यसको राम्रो अरू सोसल मिडियामा यस किसिमको सुविधा पाइँदैन। हेर्नुहोस्, बी राइट ब्याक भन्ने पनि छ, अफ वर्क, अवे अहिले केही समय तपाईँले चलाउनु अहिले चलाउनु भयो अनि बेलुकासम्म हुनुहुन्न भने यसले अवे भनेर देखाउँछ। यो तपाईँले आफूले सेट गर्न सक्नुहुन्छ। अहिले हामी एभाइलेबलमै जाउँ। यो भइसके पछाडि अब सेट स्ट्याटस म्यासेज भन्ने छ। यहाँ चाहिँ तपाईँले अब त्यो अघि एउटा तपाईँले आफू अवे या छु या म अनलाइन छु अफलाइन छु भन्ने कुरा राखिसके पछाडि अब किन तपाईँ यहाँ चाहिँ अहिले अवे हुनुहुन्छ वा अहिले अफ वर्क हुनुहुन्छ भनेर यहाँ तपाईँले टाइप गरेर म चाहिँ होइन अब केही काममा बिजी छु भन्ने, यहाँ बिजी भनेर केही काममा एट भनेर बिजी एट भनेर केही लेख्नुभयो र यसलाई सेभ गर्नुभयो भने तपाईँलाई खोज्ने यहाँ माइक्रोसफ्टमा खोजिरहेका तपाईँ टिचर हुनुहुन्छ भने विद्यार्थीहरू र अरू साथी हुनुहुन्छ, अरू साथीहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। र नोटिफिकेसनमा तपाईँले अन गर्नु भयो भने तपाईँलाई आएका मेसेजहरू, कलहरू त्यो नोटिफिकेसनमा देखिन्छ। यो पुरानै सोसल मिडियाकै कुरा भइहाल्यो। र सेटिङमा गएर तपाईँले आफ्नो सेटिङहरू यो डार्क र ऊ भन्ने छ, यसलाई चाहिँ अब तपाईँको यो डार्क बनाएपछि आँखालाई अलि राम्रो गर्छ भन्छ, यसलाई रिस्टार्ट गर्नुपर्छ भन्छ। अहिले मैले गरिनँ यो। र नोटिफिकेसन, डेटा स्टोरेज कति भएको छ, मेरो प्रोफाइल, मेसेजिङ, र तपाईँले यहीँबाट साइन आउट पनि गर्न सक्नुहुन्छ आफ्नो यो यहाँ क्लिक गरेर लेफ्ट साइडपट्टि, लेफ्ट ह्यान्ड साइडपट्टि। र अब अहिले म यहाँ पहिला एक्टिभिटीमा जाउँ। एक्टिभिटीमा यहाँ देखाउँछ है हाम्रो ग्रुपको कन्भर्जेसन, साथीभाइहरूसँगको कल एक्टिभिटी। र यसमा तपाईँले my activity मात्र जानुहुन्छ भने तपाईँको एक्टिभिटी के के छ भनेर देखाउँछ। अहिलेसम्म केही पनि कन्भर्सेसन आफ्नो एक्टिभिटी मात्र भएको छैन। सो मेरो फिडमा चाहिँ के छ त भन्दाखेरि यसरी यो उहरू छ। अब यो ग्रुप, यो हाम्रो एमएस टिम्सको ग्रुप छ। यो हामीले चाहिँ ट्रायल मिटिङहरू गरेका थियौँ आज। साथीहरूले गर्नुभयो कि भ्याउनु भएको भएन। आज चाहिँ trial of MA third semester भनेर आज 3 बजे चाहिँ हाम्रो ट्रायल थियो। म पनि त्यसमा सहभागी भएको थिएँ र त्यसमा अलिकति यो कसरी चलाउने भन्ने कुरा पनि सिकियो। र हामीले यो फाइल्समा गएर चाहिँ क्लास मेटेरियल्सहरू हेर्न सक्छौँ। यहाँ सरले, कृष्ण सर, हाम्रो आदरणीय कृष्ण सरले चाहिँ राख्नुभएको हो कि भन्ने जस्तो लागेको थियो। यहाँ आउने क्रममै होला। Student can read this file but only teachers can edit भन्ने कुरा छ। सो अब यहाँ मोरमा गएर चाहिँ क्लास नोटबुक तपाईँलाई पढाइराख्नु भएको छ, तपाईँले यसमै पनि तपाईँले आफ्नो नोटहरू चाहिँ टाइप गरेर यसमा सेभ गरेर राख्न सक्नुहुनेछ। यो एकदमै हेर्नुहोस्, यो फिचर एकदमै राम्रो सुविधा जस्तो लाग्यो। यो when your teacher sets of notebook you will get to it here भन्ने चाहिँ यो टिचरले सेट गरेपछि यो तपाईँले आफ्नो नोट गर्न सक्नुहुनेछ। ग्रेड एसाइनमेन्ट, टिचरले एसाइनमेन्ट दिनुभएपछि तपाईँहरूलाई यहाँ क्वेसन दिनुहुन्छ र यो गर्नुहोस् भनेर दिएपछि यहाँ आउँछ। अहिलेसम्म दिनुभएको छैन, यो मैले ब्याक गरेँ। र अब तपाईँले यो नोटिफिकेसनलाई चाहिँ तपाईँले अन गर्न भयो भने all message on this channels तपाईँलाई आउँछ। यो गर्न होला किनभने तपाईँ हुनु भएन खोल्दाखेरि तपाईँको त्यो नोटिफिकेसनमा केही भएको छ, केही मेसेजहरू आएको छ भने इम्पोर्टेन्ट हुनसक्छ, तपाईँलाई आउँछ, तपाईँले हेरेर प्रयोग गर्न सक्नुहुन्छ। र अब तपाईँको के भयो भन्दा एक्टिभिटीबाट तपाईँ कहाँ जानुभयो, च्याटमा जानुभयो भने साथीहरूसँग चाहिँ तपाईँले अध्ययन अनुसन्धान आफ्नो कुराहरू चाहिँ च्याट सोसल मिडियाको जस्तै गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ मेरो साथीलाई गरेको थिएँ च्याट र उहाँलाई मैले कम्प्युटरबाट चलाउन खोजेको। एउटा के भने समस्या चाहिँ यो माइक्रोसफ्ट आइडीमा, माइक्रोसफ्ट टिम्समा चाहिँ कम्प्युटरमा चाहिँ अलिकति मैले प्रब्लमै देखेँ। मेरो चाहिँ यसरी we ran into a problem भनेर कम्प्युटरमा चाहिँ खोल्न एकदमै समस्या आइरहेको छ। म यसलाई सायद सर्च गरेर यसको चाहिँ सल्युसन निकाल्छु होला। सो मैले यो युज गरेँ र मोबाइलबाट नै सहज देखेँ मैले। मोबाइलबाट अलिकति इन्टरनेट अलिकति फास्ट छ र मोबाइलमा राम्रो ऱ्याम छ भने तपाईँले राम्रैसँग चाहिँ गर्न सक्नुहुन्छ। र यी कन्ट्याक्टहरू यसरी तपाईँले कन्ट्याक्टहरू पनि एड गरेर राख्न सक्नुहुन्छ साथीहरूको। यसरी मैले एउटा ट्रायल जस्तो कन्ट्याक्टहरू मैले चाहिँ एड गरेर राखेको छु, तपाईँहरूले पनि कन्ट्याक्टहरू राख्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट अप्सनमा जाउँ, टिम्स भनेर। अब यो हो तपाईँको सबैभन्दा इम्पोर्टेन्ट अप्सन चाहिँ। यहाँ तपाईँको यो चाहिँ तपाईँको क्याम्पसले बनाएको टिम्स हो उताबाट, र आरआरएलसी भनेको Ratnaraja Lakshmi campus MA economics third सेमेस्टरको छ। यस्तै अरू पनि टिम्सहरू तपाईँलाई टियुले कुनै पनि अरू संस्थाहरूको हुनुहुन्छ भने यो त एउटा इक्जाम्पल भयो।
रत्नराजे। अरू पनि क्याम्पसहरू छन् भने यसरी तपाईँलाई टिम्स बनाएको हुन्छ र यसमा तपाईँले यसरी क्लिक गरेर तपाईँले यहाँको भित्रको हेर्न सक्नुहुन्छ। अघि नै पनि त्यो अघिल्लो नोटिफिकेसनमा पनि आइसकेको थियो एक्टिभिटीमा, मैले आजको एक्टिभिटीमा। सो यहाँ गएर चाहिँ यसको विस्तृत तपाईँले हेर्न सक्नुहुन्छ र अघिकै टिम्सकै एक्टिभिटी भएको भएर यसले सिएल टिम्समा मेरो यही एउटा मात्र टिम्स छ। सो अब भ्यू मेम्बर्स, तपाईँले यहाँ रहेका मेम्बर्सहरू साथीभाइहरू कति हुनुहुन्छ हेर्न सक्नुहुन्छ भ्यू गरेर हैन। त्यसपछि अरू पनि छ विभिन्न। त्यसपछि एडिट गर्ने रहेछ। यो एडिटमा गरेर तपाईँले एडिट त हुँदैन किनभने हाम्रो अथोरिटी त छैन यसमा। सो यो यस्तो रहेछ, यो manage teams, browse teams, okay. त्यसपछि अब एसाइनमेन्टमा छ, यो पनि एकदमै इम्पोर्टेन्ट, यो टिम्स पछाडिको दोस्रो इम्पोर्टेन्टमा पर्छ। यो चाहिँ अब तपाईँको क्याम्पस कक्षा हुँदै गर्दा भएपछि तपाईँलाई एसाइनमेन्ट यहाँ आउँछ। यो नेक्स्ट गरेपछि तपाईँको यहाँ एसाइनमेन्ट छ छैन हेर्न मिल्छ। अहिलेसम्म एसाइनमेन्ट छैन, no assignment in this class yet, okay. अब हामी जाउँ क्यालेन्डरमा। अब यो चाहिँ अझ एसाइनमेन्ट भन्दा पनि टिम्स पछाडि दोस्रो इम्पोर्टेन्ट चाहिँ क्यालेन्डर हो। ल हेर्नुहोस्, यहाँ आज हामीले चाहिँ ट्रायल गऱ्यौँ 12:30 देखि 1 बजीसम्म। यो फेरि 3 बजेदेखि 3:30 बजेसम्म पनि हाम्रो ट्रायल भयो। र अब यहाँ हेर्नुहोस्, अब तपाईँले जहिले पनि भोलि 7 बजे या कहिले छ क्लास, कति कहिले हुन्छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँ अनभिज्ञ हुनुहुन्छ होइन, तपाईँ नोटिस थाहा छैन, तपाईँको आफ्नो बिजी लाइफ छ भने तपाईँले केही गर्नु पर्दैन। यसरी साइन इन गरिसकेर क्यालेन्डरमा गएर क्लास के छ त, भोलिको क्लास या पर्सि कहिलेको क्लास छ भनेर यसरी 6 सेप्टेम्बरमा छ, आज 5 सेप्टेम्बर हो, भोलि 6 सेप्टेम्बर हो। सो यसमा टुमोरो पनि भनेको छ, यसमा orientation class of third semester भनेको छ। अब तपाईँले भोलि 7 बजे यसलाई खोलेर तपाईँले जोइनमा क्लिक गर्नुभएपछि तपाईँ त्यहाँ जोइन गर्नुहुनेछ र अध्ययन गर्न सक्नुहुनेछ र त्यसै अनुसार नोटहरू लिने अघि नै भने मैले त्यही प्रयोग गर्न सक्नुहुन्छ। र अब क्यालेन्डरको अप्सन यसरी छ, तपाईँले आफ्नो क्यालेन्डर पनि सेट यहाँ गर्न सक्नुहुने रहेछ न्यू इभेन्टमा। यो अहिले नगरौँ हामीले। र अब मोरमा जाउँ। मोरमा चाहिँ अब तपाईँले कल्समा कल गरेका साथीहरू, यो फाइल्स अर्को छ इम्पोर्टेन्ट, कलमा कल गरेको हिस्ट्री राख्छ भने फाइल्समा चाहिँ तपाईँको यो वान ड्राइभ भन्नेमा पनि सेभ हुन्छ र प्लस आफ्नो तपाईँले मोबाइल या कम्प्युटरमा पनि सेभ गर्न सक्नुहुन्छ। यसरी मैले अघि चाहिँ यो माई फाइलमा एउटा डकुमेन्ट यसमा बनाएको थिएँ। यसको चाहिँ एकदमै अर्को राम्रो फिचर चाहिँ तपाईँले वर्डमा गएर यसरी डकुमेन्ट होइन पिडिएफहरू बनाउनलाई गर्नै नपर्ने रहेछ। तपाईँले यहाँ आएर अझ यो मोबाइलमा चाहिँ हुन्छ कि हुन्छ जस्तो लागेन मलाई, मैले यो कम्प्युटरबाट टाइप गरेर सेभ गरेको हुँ। तपाईँले यसरी माइक्रो डब्लु भनेको छ, माइक्रोसफ्ट वर्डको डकुमेन्ट बनाउन मिल्दो रहेछ। र यसलाई तपाईँले यो प्ले स्टोर खोल्यो, यो त भएन, यो डाउनलोड गर्नु भनेर हेर्नु भनेको होला। यो चाहिँ मैले कम्प्युटरबाट चाहिँ गरेँ। कम्प्युटरमा पनि तपाईँले हाल्दा यसरी स्लाइडहरू बनाउने, पावर पोइन्ट बनाउने, डकुमेन्ट बनाएर यसरी चाहिँ गर्न सक्नुहुने रहेछ। र अब ब्याक गरौँ। यसरी सेभ भयो, मैले 9:05 बनाएको थिएँ, यो भयो। त्यसपछि अब मोरमा गएर तपाईँले क्यामेरा भनेपछि यो क्यामेरामा क्लिक गरेर चाहिँ फोटो खिचेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। र अर्गनाइजेसन भनेको यो अर्गनाइजेसन चाहिँ अर्गनाइजेसन भने अर्गनाइजेसन भ्यू चाहिँ यसमा छैन अहिले। यो चाहिँ अथोरिटीको हातमा होला, यो अर्गनाइजरको हातमा। र विकीमा चाहिँ आफ्नो विकिपिडिया, विकी भनेको आफ्नो डकुमेन्ट राख्ने हो कि के हो यो। अर्को छ एडु क्लास नोट भनेको यो तपाईँको नोट हो। एडु स्टाफ नोट भने चाहिँ स्टाफहरूले प्रयोग गरेर नोट राख्ने भयो। र यसमा सेभ पनि गर्न मिल्छ। अहिलेसम्म सेभ भएको छैन होला। यसमा के के सेभ छ त हेरौँ है त। घुम्दैछ यो नेटवर्क। र तपाईँले यो चाहिँ अब माइक्रोसफ्ट टिम्स चाहिँ जुमहरू या अरू एप्लिकेसन भन्दाखेरि यो चाहिँ सुरक्षित मानिन्छ यसलाई। त्यही भएर पनि ठुल्ठुला इन्स्टिट्युसनहरूले विश्वभरि नै र नेपालमा पनि सुरक्षित हुन्छ भनेर नै यसलाई यस प्रयोगमा ल्याइएको हो र विभिन्न विद्यार्थीहरूलाई वितरण गरेर यसरी प्रयोग गरेको छ। यहाँ सेभमा यो खोल्न समय लाग्यो, सेभमा खासै केही पनि छैन जस्तो लाग्छ मलाई। र अब जाउँ यहाँ सेभमा, सिफ्टमा जाउँ। यो सबै सिफ्ट भनेको चाहिँ अरू अर्गनाइजरले यो कुन कुन सिफ्ट के छ अध्ययन गराउने टिचरहरूको सिफ्टको डेटा राख्ने होला त्यहाँ।
र अब यो भइसके पछाडि अब तपाईँले यहाँ यसरी गरिसके पछाडि अब तपाईँले यहाँ फिल्टर यो यस्तो पनि च्याटमा गएर तपाईँ फिडमा गर्नुभयो भने अनरेडलाई यसरी मेन्सन गरेर तपाईँले यो मेन्सन गरेर मेन्सन भन्ने चाहिँ मेन्सन गरेर कसैलाई प्रश्नहरू क्वेरीहरू सोध्न सक्नुहुन्छ, फलोइङ गर्न सक्नुहुन्छ। यो फलोइङमा नो रिजल्ट फाउन्ड, तपाईँको फलोइङ कोही पनि छैन भन्ने भयो। यो फिल्टरमा अब एप्सहरू छ, यो अरू एप्सहरू लाइक एन्ड रियाक्सन, यसमा चाहिँ सोसल मिडिया प्लस एजुकेसनका कुराहरू पनि छन्। यी ट्रेन्डिङ के भइरहेको छ, यो विभिन्न कुराहरू छ। अब यहाँ नयाँ एक्टिभिटीमा गएँ मैले र यहाँ चाहिँ तपाईँको कम्प्युटरमा हुँदाखेरि एउटा डाउनलोड भन्ने अप्सन हुन्छ होइन। तपाईँले यसमा यही मोरमा गएर यहाँ के अरे तपाईँको यस्तै वर्ड बनाएर त्यो वर्डलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ रहन्छ, यो मोबाइलमा नहुने रहेछ त्यो अप्सन चाहिँ। सो यो भयो र यही नै हो भिडियो। मन परेमा लाइक गर्नुहोला र केही सुझाव सल्लाह छ भने दिनुहोला। त्यसको लागि हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, धन्यवाद। सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। अब म चाहिँ साइन आउट गर्छु। ओके थिचेँ, साइन आउट भयो। ओके, धन्यवाद।